नमस्कार, च्यानल टक्स अमृत आचार्य हार्दिक स्वागत गर्दछ। मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबको बटन र नजिकै रहेको बेलको बटन दाबेर मलाई हौसला प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज मैले टपिक धेरै पुस्तकहरूको, मैले पुस्तक अहिले अवस्थामा पढ्न त सक्दैन, तर युट्युबमै र गुगलमा खोजेर you're placebo भन्ने डाक्टर जो डिस्पेन्सा लेखेको किताब र यस्तै power of positive thinking, power of subconscious mind भन्ने धेरै किताबहरूका सारांशहरू हेरेर सबैलाई सहज तरिकाले व्यवहारिक पक्षबाट एउटा भिडियो कन्टेन्ट तयार गरेको छु, जसलाई happening in your brain makes your body change शीर्षक दिएको छु। हाम्रो ब्रेनमा, हाम्रो दिमागमा हुने घटना सोचहरूले हाम्रो शरीरमा परिवर्तन ल्याउँछ, जसलाई हामीले प्लेसिबो इफेक्ट भन्छौँ। यसका विषयमा विद्वानहरूले, लेखकहरूले धेरै जटिल कुराहरू, कम्प्लेक्स कुराहरू लेख्नुभएको छ, टिप्स र ट्रिक्सहरू दिनुभएको छ, तर मैले त्यसलाई सरल हिसाबले व्यवहारिक पक्षबाट यो कन्टेन्ट तयार गरेको छु। अब यसमा सबैभन्दा राम्रा उदाहरणहरू छ। एकपटक एउटा होटलमा यसै रिसर्चको लागि केही मान्छेहरूले टेबलमा नास्ता गर्दै थिए। नास्ता अर्डर गरे राम्रो होटलमा र नास्ता आयो र नास्ता गर्दै थिए। त्यही बिचमा त्यही होटलको एकजना वेटरले त्यो टेबलमा बसेका एकजना व्यक्तिलाई के भन्छ त भने, सरी सर, तपाईँको नास्तामा मिस्टेकले छिप्किली परेको रहेछ। त्यसपछि तुरन्त एकछिनपछि, एकछिन त त्यो मान्छे कस्टमर रिसाउँछ, गाली गर्छ, म तिमीहरूलाई केस गर्छु भन्छ। तर एकछिनपछि त्यसको शरीरमा यस्तो असर देखा पर्छ कि उसले भमिट गर्छ, उसको स्वास्थ्य बिग्रन्छ। तर अरूलाई त्यो असर पर्दैन। तर पछि गएर उसलाई उपचार गरिन्छ र भनिन्छ यो आखिर त्यसमा छिप्किली हुँदैन, तर पनि के त भने उहाँको नास्तामा छिप्किली छ भन्नासाथ हामीलाई पनि कतिचोटि हुन्छ नि मुख गिजमिज गर्ने, केही नमिठो लाग्ने, त्यस्तो हिजो खाएको चिज खराब थियो, केही साथीहरूलाई खराब गर्यो भने आफूलाई पनि त्यो महसुस हुने हुन्छ नि। यसैलाई के भन्दो रहेछ त भने हाम्रो दिमागमा हामीले खाएको चिज खराब छ भन्ने सोच पस्नासाथ हाम्रो दिमागले के त एक्सन देखायो बडीमा। ल हेर्नुहोस् न, थिएन नि त केही पनि, तर बिरामी भयो। यसैलाई के भन्छ त भने प्लेसिबो इफेक्ट। यस्तै एउटा अपराधीलाई मृत्युदण्डको सजाय सुनाइएको थियो र अब रिसर्चरहरूले फेरि यसलाई के त भने रिसर्च गरौँ भनेर त्यो बिरामीलाई रोजाइन्छ, तिमीलाई झुन्डाएर मारिन्छ जसबाट तिमी 4-5 मिनट साह्रै ठुलो पीडा पाउँछौ, तिमी रोज। अर्को एउटा विकल्प छ, तिमीलाई संसारकै सबैभन्दा जहरिलो साँप, विषालु साँपबाट डसाएर मार्ने, जसमा तिमी 4-5 सेकेन्डमै मर्छौ र त्यति धेरै पीडा हुनेछ र यसबाट देशलाई पनि केही फाइदा हुनेछ तिम्रो शरीरमा रिसर्च गरेर। भन्दा त्यो अपराधीले आखिर मर्नु त छ, एक त पीडा पनि कम हुने र अपराधी आफ्नो अपराध बोधले पनि के त मरेर जाँदै गर्दा पनि देशको लागि केही पनि हुने भनेर उसले साँपको टोकाइवाला मृत्युलाई रोज्छ र उसलाई एउटा कोठामा राखिन्छ अनि उसलाई देखिने गरी एउटा मान्छेले टोकरीमा साँप पक्रेर टाढै 15-20 फिट टाढा त्यसलाई उभ्याइन्छ, उसले साँप देख्छ, पारदर्शी टोकरी, एकदम जहरिलो कोब्रा। अनि त्यसपछि त्यो व्यक्ति त्यो 15-20 फिट टाढाबाट सुस्त सुस्त अगाडि बढ्छ र मृत्युदण्ड दिने बेला कालो स्कार्फ लगाइन्छ, उसको आँखा बन्द गरिन्छ र करिब 4-5 फिट नजिकै आइपुगेपछि त्यो साँप खोलिँदैन। त्यही व्यक्तिको हातमा भएको निडिलले त्यो मृत्युदण्ड दिने व्यक्तिलाई त कुर्सीमा बाँधिएको छ, निडिलले उसको आर्म्समा गोडिन्छ र त्यसको केही समयमै त्यो व्यक्तिको निधन हुन्छ। र पोस्टमार्टम गर्दा त्यसको शरीरमा रिसर्च गर्दा हरेक कोशिकामा विष फैलिएको हुन्छ। कहाँबाट पैदा भयो त विष? साँपले टोकाइएकै थिएन भने हाम्रो ब्रेनमा, दिमागमा चल्ने गतिविधिले हाम्रा शरीरमा धेरै यस्ता हर्मोन्सहरू पैदा हुन्छन्, ग्ल्यान्ड्सहरू छन्। ती ग्ल्यान्ड्सलाई इन्फर्मेसन दिन्छ, सङ्केत दिन्छ ब्रेनले, र ती ग्ल्यान्ड्सहरू सबैले आफै पोइजन उत्पादन गरे। यति खतरनाक पोइजन उत्पादन गरे कि उसको मृत्यु 5-7 सेकेन्डमा भयो। Placebo effect. यसको नेगेटिभ नकारात्मक तर्फको व्याख्यालाई के भन्छ त भने फेरि नोसिबो इफेक्ट भन्छ। दिमागमा हुने नकारात्मक सोचबाट विकास हुने हर्मोन र हाम्रो बडीको चेन्जलाई नोसिबो भन्छ, तर सकारात्मक कुराबाट सकारात्मक परिवर्तन हुनेलाई प्लेसिबो भने हामीले हरेक दिन राख्ने हाम्रो दिमागमा सोच, यदि हामीले गलत सोच, आपराधिक सोच, नराम्रा सोचहरू राख्यौँ भने कति ठुलो इफेक्ट हो। यसलाई पावर अफ सबकन्सियस माइन्ड भन्ने किताबमा पनि व्याख्या गरिन्छ। हाम्रो सबकन्सियस माइन्डले इमेजिनेसन र रियालिटीको फरक छुट्याउँदैन। हामीले जे इमेजिनेसन बनेर भिजुलाइज गर्छौँ नि, चित्र बनाउँछौँ नि हाम्रो दिमागमा, त्यो चित्रलाई सबकन्सियस माइन्डले रियल बुझ्छ, चाहे हामीले त्यसलाई इमेजिनेटरी होस् या त्यो रियल होस्, दुवैलाई उसले रियल सोच्छ र त्यसलाई के गर्छ त आफूमा राख्छ। त्यसले लिखित भाषाहरू बुझ्दैन, हामीले सोचेर बनाउने चित्रहरूबाट उसले एउटा चाहिँ के त चित्र तयार गर्छ, पुस्तकमा लेखिन्छ। यसरी के त भने अब यही चिज मेडिकल साइन्समा यो प्लेसिबोलाई इफेक्टलाई मेडिकल साइन्समा एउटा हिलिङ थ्योरीको रूपमा पनि अहिले प्रयोग गरेको छ। एउटा सैनिक अस्पतालमा केही सैनिकहरू युद्ध अभ्यासका क्रममा घाइते हुन्छन्, घुँडाका चोटहरू लाग्छन् धेरै, 10-15 जना, र तिनीहरूलाई दुईवटा फरक उपचार पद्धति अपनाइन्छ। उनीहरूलाई के बताइन्छ त भने संसारका राम्रा सर्जनहरू ल्याएर सर्जरी गराउनु घुँडाको। त्यसमध्येका आधालाई सर्जनले घुँडाको सर्जरी गर्छन् र त्यहाँभित्रको त्यो बोन्सहरूमा जे बिग्रेको छ त्यसलाई चेन्ज गर्छन् र आधालाई के गरिन्छ त भने मात्र चिरिन्छ, भित्र भएको अलिअलि सफाइ गरिन्छ र सफाइ गरिसकेपछि फेरि के त टाका लगाइन्छ। अब तिनले त्यो सर्जरी गर्दा त तिनीहरू बेहोस थिए, सबैको सर्जरी भएको छ। र जसको त्यो रियल सर्जरी गरिएको हुन्छ उनीहरूलाई मेडिसिन पनि, पेन किलरहरू पनि दिइन्छ र अन्य मेडिसिनहरू पनि दिइन्छ, हिलिङ मेडिसिन्स। र त्यो रहेकालाई मेडिसिन त दिइन्छ, सेम पत्ताको दिइन्छ, तर भित्र के त चिनीका गोली मात्रै बनाइएको हुन्छ। तर केही दिनपछि ती सबै ठिक हुन्छन्, समान देखिन्छ तिनीहरू। के कारणले त? उनीहरूको दिमागमा के राखियो त भने राम्रो सर्जनले सर्जरी गरेको छ, त्यहाँभित्र फेर्न पर्ने चिज फेरेको छ, हामी ठिक हुन्छौँ भन्ने तिनको ब्रेनको सोचले ती दुवै विधिबाट उपचार गरिएका बिरामीहरू ठिक हुन्छ। कति पावरफुल छ यो प्लेसिबो इफेक्ट, कति पावरफुल छ हाम्रो ब्रेन। हुन त हामी सबैलाई थाहा छ, मेडिकल साइन्सले पनि भनेको छ, यो कुनै थ्योरी कुरा होइन। हामीसँग रोग प्रतिरोधात्मक शक्ति छ, एमिनोग्लोबिन छ, त्यो पनि एउटा हर्मोन हो। यस्तै हाम्रो शरीरमा विभिन्न भागमा सयौँ हजारौँ हर्मोन्सहरूबाट, ग्ल्यान्ड्सहरूबाट बनेको निर्माण भएको हाम्रो शरीर छ। हामी गुगलमा गएर हेऱ्यौँ भने कुनै पनि रोगको बारेमा हेरौँ, सबै रोगले बिना उपचार या सहज तरिकाले ठिक भएका मान्छेहरू कहीँ न कहीँ देखिन्छ। यो पृथ्वीको कुनै न कुनै कुनामा केही न केही व्यक्तिहरू आफ्नो इच्छा शक्तिका कारणले, बिलिफ सिस्टमका कारणले विश्वास र आत्मविश्वासका कारणले हरेक खालका रोगहरूबाट ठिक भएका मान्छेहरू प्रशस्त भेटिन्छ। तर तिनै रोगले, उपचारै हुन नसक्ने जघन्य रोगले मरेका मान्छेहरू अझ धेरै हुन्छन्, बाँचेका कम हुन्छन्। तर कम छन् भन्दैमा उपचार छैन त भन्दैन, उपचार त हुन सक्दो रहेछ। कसको बिलिफ सिस्टम कति तगडा छ, कति दृढ इच्छा शक्ति छ, आत्मविश्वास त्यसमा निर्भर पर्छ। केही डिप्रेसनका रोगीहरूमा पनि एउटा रिसर्च गरियो। डिप्रेसनका रोगीहरूमा केही डिप्रेसनका रोगीलाई मेडिसिनबाटै उपचार गरियो, मेडिसिन दिइयो, थेरापी दिइयो र केही बिरामीहरूलाई के गरियो त भने मेडिसिन दिएको भानमा त्यस्तै चिनीका गोली या पिठोका गोली केही सेम मेडिसिन जस्तो बनाइयो, त्यस्तै पत्तामा राखियो, उनीहरूलाई खुवाइयो र थेरापी गरियो। तर रिजल्ट दुवै खालकामा समान थियो, समान रूपले तिनीहरू ठिक हुँदै थिए, ठिक भए। आखिर हाम्रो बिलिफ सिस्टम र हामीले पनि देखेका छौँ कैयौँ मान्छेहरू काम गरिरहेका हुन्छन्, घुमिरहेका हुन्छन्, हिँडिरहेका हुन्छन्, तर अलिकति केही गाह्रो भयो, धौ भयो भनेर हस्पिटलमा चेक गराउन जाँदा फोर्थ स्टेजको क्यान्सर देखिन्छ। हामीले चिनेकै मान्छेहरू पनि सोचौँ त, हेरौँ, फोर्थ स्टेजको क्यान्सर देखिन्छ, डायग्नोसिस हुन्छ, उपचार केही पनि अगाडि बढाइएको हुँदैन, तर उनीहरू 1.5-2 महिनामै मृत्यु भइहाल्छ। भने त्यो फोर्थ स्टेज पुग्दासम्म क्यान्सरको उनीहरूलाई केही भएको हुँदैन, तर जब डायग्नोसिस हुन्छ फोर्थ स्टेजको, अनि त्यसपछि उनीहरू सुस्त सुस्त क्रमशः गल्न सुरु गर्छन् र केही दिनमै या केही महिनामै उनको अन्त्य हुन्छ। यो केले रहेछ त भने हाम्रो ब्रेनमा हुने सोचका कारण। हाम्रो दिमागमा कस्तो खालको सोच बस्यो, कस्तो खालको पिक्चर बस्यो, कस्तो खालको इमेजिनेसन बस्यो, त्यसमा हाम्रो सबकन्सियस माइन्डले त्यसलाई एक्सेप्ट गर्छ र त्यसले हाम्रो शरीरका हरेक हर्मोनहरूलाई निर्देशित गर्छ र त्यो निर्देशित अनुसार हाम्रा शरीरका तन्तुहरूले त्यस्तो खालको हर्मोनहरू पैदा गर्छ। खुसी हुँदा भिन्न खालका हर्मोनहरू बन्छन्, दुखी हुँदा भिन्न खालका हर्मोनहरू एक्टिभ हुन्छन् हाम्रो शरीरमा। यी कुरा त मेडिकल साइन्सले प्रुभ गरिसकेका कुरा, कुनै काल्पनिक कुरा होइन। हाम्रो शरीरमा हिलिङ पावर छ, एमिनो ग्लोबिन छ, रोग प्रतिरोधात्मक शक्ति छ भन्ने कुरा त मेडिकल साइन्सले नै प्रुभ गरेको छ। अब यो भन्दैमा औषधि उपचारै गर्नुहुन्न भन्ने त होइन, उपचार त गर्नुपर्छ, तर विथ पोजिटिभ थिङ्किङ हो, पोजिटिभ थिङ्किङका साथ उपचार, पोजिटिभ थिङ्किङका साथ अगाडि बढ्नु। त कमजोर छस्, केही गर्न सक्दैनस् भन्ने खालको दिमागमा राखियो भने बच्चाले कहिल्यै केही गर्न सक्दैन। कुनै शारीरिक रूपले कमजोर भएको मान्छेलाई पनि त कमजोर छस्, केही गर्न सक्दैनस् भन्ने कुरा दिमागमा भरियो भने त्यसले केही गर्न सक्दैन, किनकि त्यसको डरको विकास हुन्छ र त्यो डरबाट के त भने त्यसको शरीरका ती ग्रन्थीहरूले त्यस्तै खालका हर्मोनहरू, रसायनहरू उत्पादन गर्छन् जसबाट ऊ अगाडि बढ्न सक्दैन, उसको हिम्मत आउँदैन। त्यसैले के हो त भने मैले यो कन्टेन्टलाई आजको हाम्रो देशको विश्वकै एउटा समस्या छ, बेरोजगारीका कारण, व्याप्त भ्रष्टाचारका कारण, कुशासनका कारण, कुव्यवस्थाका कारण, सुव्यवस्था नहुनुका कारणले धेरै व्यक्तिमा नकारात्मक चिन्तनको विकास भइरहेको छ। र यो नकारात्मक चिन्तनले के गर्छ त भने शरीरमा पनि त्यस्तै खालको परिवर्तन ल्याउँछ। Happening in your brain makes your body change. हेर्नुहोस् है, तपाईँले आफ्नो दिमागमा कस्ता खालका सोचहरू, कस्ता खालका घटनाहरूलाई बढी स्थान दिनुहुन्छ, त्यही अनुसार तपाईँको शरीरमा पनि परिवर्तन हुन्छ। र त्यो परिवर्तनले, नकारात्मक सोचले तपाईँलाई के त नकारात्मक परिवर्तनतर्फ लैजान्छ, नोसिबो इफेक्टतर्फ लैजान्छ। र त्यो नोसिबो इफेक्टले हरेक चिजमा यदि तपाईँ केही बिरामी हुनुभयो, त्यसमा तपाईँको नकारात्मक सोच राख्नुभयो भने त्यो नोसिबो इफेक्टले के त तपाईँको त्यो रोगलाई अझ बढाउँछ, उपचार गर्दा पनि ठिक हुँदैन। यदि तपाईँमा हिम्मत आत्मविश्वास घट्यो, तपाईँको शरीरमा भएको परिवर्तनले मान्छेको शरीर कुनै पनि बेला कुनै पनि घटना घट्न सक्छ, कमजोर बन्न सक्छ। देशको परिस्थिति चाहे जस्तो होस्, तपाईँले आफ्नो व्यक्तिगत विकास गर्छु, म अगाडि बढ्छु भन्ने सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको विकास हुन्छ। तर केही गर्दा पनि सफलता मिल्दैन, सबै असफल पनि त भएका छैनन्। असफलै असफल भएका व्यक्तिहरूको मात्रै उदाहरण राखेर तपाईँको नकारात्मक चिन्तनको विकास भयो भने तपाईँ असफल हुनुहुन्छ। तर सफल व्यक्तिका उदाहरण राखेर सफल व्यक्तिका मार्गहरूलाई पछ्याउनु भयो भने र असफल व्यक्तिहरूका मार्गमा हिँड्नु भएन भने के के कारणले असफल भइन्छ भनेर हिँडेन भने अवश्य पनि सफल। त्यसैले सकारात्मक सोचको विकास गरौँ भन्ने उद्देश्यका साथ मैले यो भिडियो कन्टेन्ट तयार गरेको हो। र प्लेसिबो इफेक्ट हाम्रो शरीरमा हुन्छ, हामीले सकारात्मक सोच राखौँ भनेर यो कन्टेन्ट बनाएको हुँ। यदि मेरो कन्टेन्ट मन पर्यो भने धेरैभन्दा धेरै साथीहरूमा पुर्याउनको लागि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला। र पुनः जाँदा जाँदै मेरो यस च्यानललाई सब्सक्राइब गरेर हौसला प्रदान गरिदिनु हुन पुनः अनुरोध गर्दै फेरि भेट्ने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार।